प्रिय विद्यार्थी भाइ बहिनीहरू, म यति बेला तपाईहरुलाई कक्षा 10 को टेन सेटमा सोधिएका एसईई का प्रश्नहरू चाहिँ हल गर्न गइरहेको छु। यसमा चाहिँ तपाईहरुलाई चाहिँ मैले यो अल्जेब्राबाट चाहिँ सरल गर भन्नेबाट चाहिँ मैले सुरु गर्छु र तपाईहरुलाई पक्कै पनि यो एकदम सहयोगी हुन सक्छ। यहाँहरूले यहाँबाट आफ्नो लागि फाइदा लिन सक्नुहुनेछ। म क्लास 10 को टेन सेटको सोलुसनहरू, टेन सेटभित्र रहेका सोलुसनहरू चाहिँ मैले हल गर्नेछु र यसबाट चाहिँ तपाईहरुले सिक्न सक्नुहुनेछ भन्ने आशा गरेको छु। र फर्स्टमा चाहिँ मैले सरल गर्नुहोस् भन्नेबाट चाहिँ सुरु गर्छु। यो हाम्रो टेन सेटमा दिएका सबै प्रश्नहरू चाहिँ मैले यहाँ हल गरेको छु। तपाईहरु चाहिँ एक बाई अर्को गर्दै हेर्दै जानु होला है त। यसमा टेन सेटकै क्वेसन हो यो। मैले सुरु गर्छु अब। यसमा हामीले सबैभन्दा पहिला साझा, सूत्र र खण्डीकरणहरू हेर्छौँ। सबैभन्दा पहिला हामीले यसमा साझा हेर्नु पर्यो। अनि त्यहाँभन्दा पछि साझा पनि छैन भने हामीले यसमा चाहिँ सूत्र हेर्ने, सूत्र पनि छैन भने हामीले यसमा चाहिँ खण्डीकरण गर्नुपर्छ। यस्ता हिसाबहरू देख्यो भने यो तीनवटा ट्रिकहरू हामीले यसलाई क्याच गर्न सक्यौँ भने यहाँबाट चाहिँ यस्ता समस्याहरू चाहिँ हामी सजिलै समाधान गर्न सक्छौँ। साझा, सूत्र र खण्डीकरण। र यही प्रोसेसबाट मैले माथिको हिसाब हल गर्छु। यो टेन सेटमा भएको पहिलो हिसाब हो। योभन्दा पहिला धेरै पटक एसईईमा सोधिरहेका सामान्य हिसाबहरू पनि यिनीहरू चाहिँ। यसमा चाहिँ तपाईहरुले सबैभन्दा पहिला मैले सोलुसन गर्छु यसको। पहिलो चरणमा चाहिँ जस्ताको त्यस्तै सार्नुहोस्। अब यति बेला चाहिँ हामीले अंश र हरलाई हेर्नु पर्यो। अंश कसलाई भन्ने, हर कसलाई भन्ने, त्यो पनि धेरैलाई चाहिँ थाहा हुँदैन है। अंश चाहिँ माथिको भयो, हर चाहिँ तलको भयो। हामीले बाई भन्छौँ, बाईमा भएको चाहिँ हर हो। र यसमा अब हामीले दुईटैमा साझा, सूत्र र खण्डीकरण हेर्नुभन्दा पहिला यो दुईवटा पदहरू अलग अलग भएको छ। यसमा चाहिँ हामीले पहिला मस लगिहाल्नु पर्यो, मस लस लिनु पर्यो हामीले है। अब मैले यहाँबाट चाहिँ मस लिन्छु। मस भनेको साझा हो। साझा भइसकेपछि x plus y plus x plus y मध्येबाट मैले मस लगेँ, साझा लगेँ। यो साझा लगिसकेपछि यसलाई हामीले क्रिस क्रस रुल भन्ने पढेका छौँ, तर यहाँ चाहिँ त्यो लागु हुँदैन। यति बेला चाहिँ तपाईँले के गर्नु पर्यो भने हर एउटै छ भने अंशमा चाहिँ कुन चिन्ह छ त्यो चिन्हको काम गर्ने। यहाँ चाहिँ माइनस चिन्ह छ, त्यसैले x square minus y square गर्नु पर्यो यहाँनिर है त। यो बुझ्नुभयो नि यहाँनिर। मैले यो साझा लगेँ र माथिको चाहिँ मैले के गरेँ यहाँ जे चिन्ह छ त्यो काम गरेँ। अनि यहाँबाट पछि हामीले के गर्नु पर्यो, साझा, सूत्र र खण्डीकरण। अब हामीले यसमा साझा गरिसकेँ मैले पहिला, अब सूत्रमा जाँदैछु। सूत्र भनेपछि यो a square minus b स्क्वायरको सूत्रमा आयो नि त। A square minus b स्क्वायरको सूत्रमा आएपछि यसलाई चाहिँ हामीले x plus y x minus y by x plus y यो छँदैछ। र अब यसलाई यसको अंश र हरमा हेर्ने बेला यो र यो चाहिँ मिल्नु गएछ, त्यो भएपछि हाम्रो आन्सर के भयो त, x minus y हाम्रो एन्सर हुन्छ। यो प्रश्न नम्बर 1 को क को लागि भयो, यो एसईईमा सोधिरहेको प्रश्न हो है त। योभन्दा पछि चाहिँ मैले खमा जान्छु। खमा पहिलो प्रब्लममा यसलाई पनि जस्ताको त्यस्तै सार्ने प्रोसेस हो। 1 by x minus y minus 1 by x plus y। यति भइसकेपछि अब हामीले साझा हेर्नु पर्यो। साझा छ त? छैन। साझा छैन भने हामीले यसलाई लस लिने। ल हेर्नुहोस् त, लस भनेको साझा इन्टु बाँकी हो कि होइन? हो नि है। साझा गुणन बाँकी, साझा गुणन बाँकी भनेपछि साझा केही पनि छैन, x minus y x plus y हाम्रो साझा आयो, के अरे यो लस आयो। लस आएपछि अब यसले यता गुणन गरिदिने, क्रिस क्रस रुल लगाइदिने यहाँनिर x plus y, यसले यता गुणन गरिदिने माइनस x minus y। अब यहाँनिर के छ भने लस चाहिँ जस्ताको त्यस्तै लेखौँ, x minus y x plus y। यो पहिलो पद पनि हामीले जस्ताको त्यस्तै लेखौँ, भएपछि plus minus into plus minus, minus into minus plus। ल, यति भएपछि अब माथि हामीले हरमा हेरौँ त, हरमा के मिल्न जान्छ त? यो र यो काटियो, त्यो र त्यो काटिसकेपछि अब यहाँनिर चाहिँ एउटा y र अर्को y, दुईवटा y हरू के भन्छ सजातीयहरू छ, अनि सजातीयहरू चाहिँ यसमा जोडिन्छ। सजातीयहरू जोडिसकेपछि 2y by x minus y x plus y, यति नै आन्सर लेखे पनि हुन्छ। अब यसलाई तपाईहरुले चाहिँ यो x square minus y square मा छ भनेर लेखे पनि हुन्छ। यति गर्यो भनेपछि हाम्रा यी दुईवटा प्रश्नहरू चाहिँ सजिलै समाधान हुन्छ। यहाँनिर हामीले केही पनि के बुझ्नुपर्ने छ भने साझा सूत्र र खण्डीकरणहरू पनि जान्नु पर्यो र त्योभन्दा पछि हामीले लस र मसहरू पनि लिन जान्नु पर्यो। यसरी सजिलो तरिकाबाट यो बुझ्न सक्यो भने यस्तै यस्तै प्रश्नहरू आउँछ, हामी सजिलै समाधान गर्न सक्छौँ। अब हामी अर्को प्रश्न गर्न गएका छौँ। गमा रहेको छ x plus y by x minus y plus x minus y by x plus y। अब यस्तो प्रश्नमा चाहिँ अघि त हाम्रो 1 by something 1 by something थियो हैन। अब यति बेला पनि हामीले के गर्नु प्रोसेस त्यही हो, साझा सूत्र र खण्डीकरण। यति भइसकेपछि त्यो चाहिँ हामीलाई थाहा छ। अब यसलाई पनि हामीले के गर्नु पर्छ, म यसलाई नै सोलुसन गर्छु। यहाँनिर यो टेन्सिलको प्रश्न हो, तपाईहरुलाई थाहा छँदैछ। टेन्सिलमा तपाईहरुले खोज्यो भनेपछि यो भेटाइहाल्नुहुन्छ सजिलैसँग है। ल, अब यहाँ हरमा हेरेको कुनै पनि साझा छैन, अंशमा हेरेको यसमा पनि साझा छैन। यस्तो भने हामीले के गर्नु पर्छ, यहाँनिर चाहिँ लस लिनु पर्यो। लस x minus y x plus y। अब हेर्नुहोस् त, यो x plus y यही छ, यो x plus y यताबाट आयो, प्लस यो प्लस x minus y यो नै यो यता जाँदाखेरि पनि के भयो त x minus y। अब हामीले के गर्नु पर्यो त, अब यसले यसलाई गुण गरिदिने, यसले यसलाई गुण गरिदिने, यसले यसलाई गरिदिने, त्यसले त्यसलाई गरिदिने, यसले यसलाई गरिदिने, यस्तो गर्नु र यो भनेको a plus b को होल स्क्वायरको रूपमा पनि होला नि त। यसलाई खण्डीकरण गर्यो भने a plus b a plus b हुन्छ। मैले एक स्टेप जम्प गर्न लागिरहेको छु यहाँनिर चाहिँ। भइसकेपछि यो फर्मुलामा यसलाई सेट गर्ने हो भने यो त्यसरी x plus y x plus y चाहिँ यो a plus b को होल स्क्वायर खण्डीकरण हो। यसलाई हामी सर्टकटमा के लेख्न पाइयो त, a square plus 2ab plus b square। यस्तो भने यहाँनिर प्लसको प्लस भइहाल्यो, यो पनि के भयो त a square minus 2ab plus b square। ल, तलको हाम्रो जस्ताको त्यस्तै छ, x minus y x plus y। अब माथि हामीले हेरौँ त कुन कुन चाहिँ हाम्रो मिल्ने सजातीयहरू के के छ, एउटा यो छ र यो छ, यो अपोजिट भइहाल्यो त, यसलाई हामीले काटिदियौँ। अब एउटा x square अर्को x square, दुईवटा x square भयो यहाँनिर, प्लस एउटा y square अर्को y square, 2 y square भयो। र मुनितिर के छ त हाम्रो x plus y y x minus x plus y x minus y, यो भनेको a square minus b square भयो। ल, अब माथितिर साझा हेरौँ त हामी, माथितिर साझा के छ त 2 छ, 2x square plus y square by x square minus y square, यति नै हामीले यसलाई आन्सर लेखे पनि हुन्छ र बाँकी हामीले फर्मुलामा खोलेर काटे पनि हुन्छ र हामीले यसलाई यति नै आन्सर मान्छौँ। यसमा तपाईहरुले बुझ्नु भएको छ नि हैन, सजिलो छ यहाँनिर। यो यहाँनिर चाहिँ मैले तपाईलाई अघि भनिसकेँ, यो भनेको चाहिँ M square plus b square by m square minus b square। ल, m plus b by m minus b, m minus b by m plus b minus m square plus b square by m square minus b square। अघि हामीले दुईवटा भएको चाहिँ गरेका थियौँ, अब हामीले एउटा पद यो थप्यौँ हैन। यो थपिसकेपछि यसको लागि चाहिँ पहिला हामीले चाहिँ माथिको, पहिला चाहिँ हामीले यसको लागि माथिको लागि चाहिँ गर्नु पर्यो है त। यो गरौँ, अगाडि चाहिँ यो गरौँ, त्यो गरिसकेपछि योसँग गरौँ। ल सुरु गर्नुहोस् त, कसरी गर्न सकिन्छ यो है। मेरो भिडियो चाहिँ अलिक राम्रोसँग नआएको पनि हुनसक्छ। अघिको जस्तै प्रोसेसबाट यो पनि गर्नुहोस् त, कसरी गर्ने। मैले सिधै डाइरेक्ट गर्ने भए यहाँनिर पनि हामीले पहिला साझा हेर्ने, सूत्र हेर्ने अनि खण्डीकरण गर्ने। साझा सूत्र खण्डीकरण हेरिसकेपछि कसरी गर्न सकिन्छ त्योभन्दा पछि यो गर्ने है त। ल, यसको लागि चाहिँ हामीले सबैभन्दा पहिला लस लगिहालौँ। M minus b m plus b, m plus b। अब हाम्रो योसँग यो छैन, योसँग यो छैन हैन। त्यो भएको हुनाले अब यसले के गर्नु पर्यो भने यो चाहिँ यता लगिहाल्ने, क्रस क्रिस क्रस रुल भन्छ यसलाई है। हामी कक्षा 9 मा पनि पढेका छौँ क्रिस क्रस रुल भनेर। यो यता गयो भने प्लसको प्लस रहेछ m minus b, यो पनि कता गयो त यतै m minus b, यो यता गयो है, यो चाहिँ यता गयो। यसलाई चाहिँ मैले यहाँसम्म लगेँ, यसलाई चाहिँ जस्ताको त्यस्तै राख्छु। ल, अब अहिलेको जस्तै गरी म डाइरेक्ट खोलिदिन्छु यहाँनिर यसलाई चाहिँ। यो पनि a plus b, a plus b, m plus b, m plus b भन्यो भने यो पनि a plus b, a plus b जस्तै भयो। यो भनेको a plus b को अघिको जस्तै नै a plus b को होल स्क्वायरमा आउँछ नि त। यसलाई हामीले a plus b चाहिँ खण्डित रूपमा लेख्न सक्छौँ। A plus b, a plus b यो खण्डित रूपमा छ अहिले। यसलाई विस्तारित रूपमा लेख्ने हो भने त a square plus 2ab plus b square हुन्छ हैन। यसलाई खोल्यो भने यो आखिर यसले यसलाई गुण गर्यो भने a square आउने हो, यसले यसलाई गर्ने हो भने ab आउने हो, यसले ab आउने यो b square आउने हो, ab ab 2ab हुन्छ। भनेपछि हामीले चाहिँ यसलाई डाइरेक्ट लेख्न सक्छौँ, समयको पनि सदुपयोग के अरे बचत हुन्छ। यसरी चाहिँ हामीले हल गर्न सक्छौँ। ल, म डाइरेक्ट गर्छु। A square plus 2ab plus b square। मेरो a को ठाउँमा अहिले m छ र b को ठाउँमा b नै छ। मैले भन्ने बेला a भने पनि अहिले चाहिँ के छ, m छ है त। प्लसको प्लस भइहाल्यो, यो a minus b को होल स्क्वायरमा आयो। यसलाई चाहिँ हामीले a square minus 2ab plus b square by m minus b m plus b है। उताको चाहिँ हामी जस्ताको तस्तै लेख्ने, यसलाई चाहिँ हल गरिसकेपछि मात्रै हामीले चाहिँ त्यसलाई चाहिँ अनि कम्बाइनमा गर्ने है त। M square plus b square by m square minus b square। अब माथि सजातीयहरू हेरौँ त, यो र यो गयो होइन, यो र यो गएपछि m m 2m भयो। सजातीयहरू चाहिँ जोडिदिएको, एउटा m square यहाँ छ, अर्को m square यहाँनिर छ, दुईवटा सजातीयहरू चाहिँ यति बेला चाहिँ के भयो त जोडियो। यहाँ m को पावर 4 लेख्ने हो भने धेरै जसो विद्यार्थीहरूले चाहिँ m को पावर 4 लेख्छ कि m को पावर 4 होइन, यहाँ एउटा m square यहाँनिर छ, यसको अगाडि केही नभए 1 हुन्छ, यसको अगाडि पनि केही नभए 1 हुन्छ, यो हामीलाई थाहा छ होइन। अनि 2m square भयो, सेम यो पनि त्यस्तै हो, त्यो कति भयो त 2b square. अनि यो तल पनि हामीले a minus b र a plus b मा छ, a minus b a plus b के को फर्मुला हो त a square minus b square को होइन। अब a square minus b square भनेपछि हामीले a square minus b square, यो b हो है। अनि अब चाहिँ बल्ल हामी यतातिर आउँदैछौँ, m square plus b square by m square minus b square। ल, त्यसैले m square minus यो b square, p जस्तो हुन्छ कि यसलाई चाहिँ b square हाम्रो के भयो त मस भयो। मस भइसकेपछि हाम्रो हर चाहिँ एउटै भइसकेपछि अंशमा चाहिँ जुन चिन्ह छ त्यो चिन्ह काम गर्ने, यसले चाहिँ क्रिस क्रस रुल चाहिँ लाग्दैन है। अब 2m square plus 2b square minus m square plus b square है त। यस्तो त भयो। अब त यो माइनस भनेको त यो दुईटैको लागि हो नि, हैन? त्यसो भएको हुनाले यसलाई चाहिँ के गर्नु पर्यो, यसलाई चाहिँ माइनस बनाइदिनु पर्यो। यो माइनसले यो प्लसलाई के बनाइदियो, माइनस प्लस माइनस। ल अब हामी अगाडि बढौँ है त। दुईवटा एम स्क्वायरबाट एउटा एम स्क्वायर घट्यो, एम स्क्वायर प्लस ठुलोसँग जुन चिन्ह छ त्यही चिन्ह रहन्छ हैन। भएपछि दुईवटा बी स्क्वायरबाट एउटा बी स्क्वायर घट्यो, एउटा मात्रै बी स्क्वायर बाँकी रह्यो। भनेपछि m square minus b square, यो चाहिँ हाम्रो के भयो त रिक्वायर्ड सोल्युसन, यो हाम्रो एन्सर भयो। त्यसरी यसलाई हामीले समाधान गर्न सक्छौँ। अनि यो के कति बुझ्नु भएको छ, यदि बुझ्नु भएको छ भनेपछि कमेन्ट गर्नुहोला, बुझ्नु भएको छैन भनेपछि पनि कहाँनिर तपाईँहरू कन्फ्युज हुनुभएको छ कमेन्ट गर्नुहोला। म फेरि यसलाई रिभ्यू क्लासमा चाहिँ तपाईँहरूलाई चाहिँ देखाउनेछु। अर्को क्लासमा चाहिँ फेरि म बाँकी टेन्सनका प्रश्नहरू चाहिँ हल गर्नेछु, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। अहिलेलाई चाहिँ यो क्लासमा चाहिँ यति नै प्रश्नहरू गरेँ, किनभने तपाईँहरूले कतिसम्म बुझ्न सक्नुहुन्छ त्यो हिसाबले मात्रै मैले अहिले गर्छु र म तपाईँहरूको सहयोग गर्न मात्रै खोजेको। हस्, आजलाई चाहिँ यति नै।